सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई 15वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। साथीहरू, तपाईहरु सम्पूर्णले हरेक प्रश्नको सही उत्तर कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिनुहोला है त। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आजको लागि पहिलो प्रश्न, हरिनाश गाउँपालिका कुन जिल्लामा अवस्थित छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी स्याङ्जा जिल्ला। हरिनाश गाउँपालिका स्याङ्जा जिल्लामा अवस्थित छ। दोस्रो नम्बरको प्रश्न, हसिना सिमसार क्षेत्र कुन जिल्लामा पर्दछ? अप्सनहरू option A Morang, option B Ilam, option C Sunsari, option D Saptari. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मोरङ जिल्ला। हसिना सिमसार क्षेत्र मोरङ जिल्लामा पर्दछ। तेस्रो नम्बरको प्रश्न, नाढिमन ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू option A Sarlahi, option B Sunsari, option C Kanchanpur र अप्सन डी महोत्तरी। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सर्लाही जिल्ला। नाढिमन ताल सर्लाही जिल्लामा अवस्थित छ। चौथो नम्बरको प्रश्न, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? अप्सनहरू option A Mahananda, option B Ghaghara, option C Sarayu, option D Sharada. साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए महानन्दा। मेची नदीलाई भारतमा पुगेपछि महानन्दा नामले चिनिन्छ। पाँचौं नम्बरको प्रश्न, नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? अप्सनहरू अप्सन ए गोर्खाको रुपिनाला, option B Syangboche, option C Hile, option D गोर्खाको ढिके डाँडा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गोर्खाको रुपिनाला। गोर्खाको रुपिनाला नेपालको सबैभन्दा होचो हिमरेखा हो। छैठौं नम्बरको प्रश्न, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अप्सनहरू अप्सन ए डोल्पा जिल्ला, अप्सन बी रोल्पा जिल्ला, option C Mugu, option D Rasuwa. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए डोल्पा जिल्ला। अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ। सातौं नम्बरको प्रश्न, क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठूलो प्रदेश कुन हो? अप्सनहरू option A Bagmati Pradesh, option B Gandaki Pradesh, option C Karnali Pradesh र अप्सन डी कोशी प्रदेश। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कोशी प्रदेश। क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठूलो प्रदेश कोशी प्रदेश हो। आठौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, किराँत राई संग्रहालय कहाँ अवस्थित छ? अप्सनहरू अप्सन ए खोटाङ जिल्ला, अप्सन बी झापा, अप्सन सी पाँचथर र अप्सन डी रामेछाप। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए खोटाङ जिल्ला। खोटाङ जिल्लामा किराँत राई संग्रहालय रहेको छ। 9 नम्बरको प्रश्न, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? अप्सनहरू अप्सन ए मुस्ताङ जिल्ला, अप्सन बी मनाङ जिल्ला, अप्सन सी गोर्खा, अप्सन डी रुकुम। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मनाङ जिल्ला। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास मनाङ जिल्लामा पर्दछ। दशौं नम्बरको प्रश्न, ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? अप्सनहरू option A Bhaktapur, option B Lalitpur, option C Sindhupalchok र अप्सन डी सिन्धुली। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भक्तपुर जिल्ला। ऐतिहासिक रानीकोट गढी क्षेत्र भक्तपुर जिल्लामा अवस्थित छ। 11औं नम्बरको प्रश्न, बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? अप्सनहरू अप्सन ए काठमाडौँ जिल्ला, option B Lalitpur, option C Makwanpur र अप्सन डी काभ्रे। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गरी कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मकवानपुर जिल्ला। बागमती गाउँपालिका मकवानपुर जिल्लामा पर्दछ। 12औं नम्बरको प्रश्न, माघे संक्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? अप्सनहरू अप्सन ए चितवनको देवघाटमा, अप्सन बी धनुषाको जनकपुर, option C Nepalgunj, option D Sunsari. तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चितवनको देवघाटमा। माघे संक्रान्तिको दिन नेपालको चितवनको देवघाटमा मकर स्नान मेला लाग्दछ। 13औं नम्बरको प्रश्न, डोम हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? अप्सनहरू option A Kanchenjunga, option B Makalu, option C Annapurna, option D Dhaulagiri. तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कञ्चनजङ्घा। डोम हिमाल कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। 14औं नम्बरको प्रश्न, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? अप्सनहरू अप्सन ए कर्णाली प्रदेश, अप्सन बी गण्डकी प्रदेश, अप्सन सी कोशी प्रदेश र अप्सन डी मधेस प्रदेश। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कर्णाली प्रदेश। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश हो। आजको लागि अन्तिम प्रश्न यस प्रकारको रहेको छ, च्छो-रोल्पा हिमताल कति उचाइमा अवस्थित छ? अप्सनहरू: option A 6996 metre, option B 4861 metre, option C 4580 metre र अप्सन डी 5376 मिटर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ 4580 मिटर। च्छो-रोल्पा हिमताल 4580 मिटर उचाइमा अवस्थित छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 15वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।